धरानको घोपा क्याम्प यो चाहिँ भित्रभित्र छिर्दा चाहिँ मलाई चाहिँ अति रमाइलो लाग्छ। तपाईँको यो चाहिँ पहिले नै ब्रिटिस सरकारले बनाएको, जहाँसम्म लाग्छ मलाई थाहा छ हाम्रो ब्रिटिस लाउरेहरू चाहिँ छुट्टीमा आउँदा जाँदा यतै बसोबास गर्ने र यतै फेरि हाजिरी भएर चाहिँ फेरि मलाया फर्किनुहुन्थ्यो। त्यसको लागि चाहिँ बनाएको यो चाहिँ ब्रिटिस सरकारले बनाएको ब्रिटिस संरचनाहरू। एकदम रमाइलो छ यो ठाउँ चाहिँ। मलाई पनि आउँदा रमाइलो लाग्छ। यसको पछाडिपट्टि चाहिँ गल्फको ऊ छ, ग्राउन्ड छ। यहाँ उता जान चाहिन्न, एकदम यहाँभित्र आयो भने चाहिँ यहाँ प्रायः जस्तो चाहिँ पहिले ब्रिटिसले बनाएको चाहिँ यस्तै यस्तैहरू छ। र यो चाहिँ अहिले चाहिँ घोपा क्याम्प भनेर चाहिँ चिनिन्छ अलिक बाहिरपट्टि। मैले तपाईँहरूलाई यहाँनिर देखाउन खोजेको एउटा गल्फ क्लब छ। पहिले चाहिँ हामी सानो छँदा चाहिँ फ्री थियो एक्सेस, गाईबस्तु पनि चर्थ्यो, मान्छेहरू आवत जावत गर्नु पनि थियो। पर्खालहरू त लगाएको थियो, तर पर्खालहरूले चाहिँ कति ठाउँमा चाहिँ खुल्ला राखेर गरेको थियो। अहिले चाहिँ पुरापुरी बन्देज छ, गल्फ खेल्नको लागि मात्रै चाहिँ एलाउड छ। हेर्नुहोस् यो रुख कति पुरानो होला, धेरै पहिलेदेखिको रुख हो एउटा। र यस्तो राम्रो सिस्टम छ नि यहाँ, ड्रेनेजहरू सदियौँ पहिलेदेखि बनाएको ड्रेनेजहरू अझै पनि जस्ता त्यस्तै छ। अहिले चाहिँ गल्फको रिसेप्सनमा आइपुगेको छु म। यहाँबाट म तपाईँहरूलाई अरू ठाउँ पनि देखाउनेछु। साह्रो लाग्छ यो स्टाफहरू चाहिँ आते जाते भइरहेछन्। ब्रान्चवेहरू पनि तपाईँको सानो सानो बाटोहरू पनि यसरी बनाएको थियो। एकदम व्यवस्थित ढङ्गले यो बाटोहरू भनेको धेरै धेरै पुरानो, तर पनि अझै पनि मजबुत छ, अझै पनि काम गरिरहेका छन्, चलिरहेका छन्। तपाईँको यस्तो पैदल यात्रीहरूको लागि राम्रो बनाइएको छ। हस्पिटल क्षेत्र यहाँबाट सिधै माथि गयो भने सुत्केरी वार्डमा पुगिन्छ लाग्छ मलाई। र धेरै स्टुडेन्टहरू पनि छन्। अहिले चाहिँ तपाईँको भित्रभित्र चाहिँ पनि आएछ। यहाँ आइएमई देखेँ मैले, एलआइसी एसिया ब्याङ्क यहाँनिर छ। एकदम व्यवस्थित। यो चाहिँ पछाडि बनेको घर हो। यी घरहरू चाहिँ धेरै पुराना, यी घरहरू धेरै पुराना। अहिलेसम्म चाहिँ यिनीहरूलाई अहिले चाहिँ स्टाफको क्वार्टरको रूपमा यहाँ चालु गरेको होलान् भन्ने लागेको छ मलाई। कुरा। यता छ।
सबै नयाँ बनेको छ बच्चाहरू, बाटोहरू छन्। धेरै मात्रामा छ। यो चाहिँ मेन गेट। मैले चाहिँ सिधा सिधाको बाटो पाएन, तर उतापट्टि बनाएँ। यिनीहरू आइसियुहरू गेटहरू छन्। क्याम्प चाहिँ एक प्रकारले घोपा क्याम्प पूर्वाञ्चलको चलेको नै हस्पिटल मानिन्छ।